हेदाङ्नाको बसाई राम्रै भयो। गाउँले पाराको लजमा बास बसेर सबेरै बाटो लाग्यौं हामी।
किमाथाङ्का यात्राको चौथो दिन हामी पाथिभरा गाविसको हेदाङ्ना गढीमा बास बसेर आज बिहान अगाडि बढ्दैछौँ। हेदाङ्ना गढी क्षेत्र चाहिँ अन्नको भण्डार मानिन्छ। यो ठाउँमा हामीले पाएको जानकारी अनुसार यो ठाउँमा यी खेतहरूमा एक वर्षमा एक बाली मात्रै धान फल्छ, तैपनि यहाँका मानिसहरूलाई खान पुग्ने अन्न फल्छ भनिन्छ। यहाँ प्रायःजसो राईहरूको बस्ती छ। उनीहरूका घरहरू सिँगार्ने, सफा सुग्घर बस्ने र घरमा कमेरो माटोले पोतेर विभिन्न रङका रातो र सेतो रङका कमेरोहरूले पोतेर राम्रो चिटिक्क परेको घरहरू, खरकै छाना भए पनि सुन्दर घरहरू सुन्दर देखिन्छन्। घरका छानामा सोलर प्यानलहरू जोडिएका छन्। बिस्तारै समृद्धितर्फ आफ्नो जीवनको समृद्धि खोज्ने क्रममा छ हेदाङ्ना गढी।
हामी बाटो लाग्दै गर्दा हेदाङ्नामा घामको झुल्को आइपुगेकै थिएन। परिवारका साना ठुला सदस्य कामको मेलो भ्याउन हतारिँदै थिए। हेदाङ्ना गढीदेखि पूर्वपट्टि अरूण नदी पारीको सेपिलो जंगलमा अलैँची टिप्ने र वारी घमाइलो तीरमा धमाधम धान काट्ने चटारो छ। लीलाबहादुर याम्फू राईसँग यहाँको जनजीवनको बारेमा एकैछिन चर्चा भयो।
गाडीको बाटो हो भने हामीले यातायातको सुविधा पायौँ भने हामीले यहीँको जनता चाहिँ अलिकता उक्सिनु सक्छ कि भन्ने हाम्रो एउटा आशा राखेका छौँ। हजुर, अहिले त अब कसरी उक्सिनु र हजुर?
अहिले चाहिँ उक्सिया छैन,
यहाँ हाम्रो एउटा वातावरण वरिपरि छन्, अलैँची छन्, हेर्नुहोस् हजुर, यहाँ अलैँची छन्, यहाँ कसरी छ भने यहाँ 5,000 किनिदियो भने उनीहरूले चाहिँ त्यहाँ चाहिँ ठाउँमा पुऱ्याएर 15-20 हजार बिक्री गर्न सक्छ। यो त अब यहाँको सबै यहाँको कृषकहरू चाहिँ मारमा परेका छन् हजुर,
बोकेर लानु पर्यो।
बोकेर लानु पऱ्यो। त्यो पनि अब हरेक यहाँ क्षेत्रमा के भन्छ भने यहीँको अब यो हरेक व्यापारी बाटोमा हुन्छन्, तिनीहरूले सबै यी चाहिँ कृषकको टोकोमाथि उनीहरूले चाहिँ गिरी खेलेर चाहिँ हर प्रश्नलाई यथा मानिलिउँ उनीहरूले पनि अब किन्नै पर्ने होला। यो अलैँची खेती अब हामीले यहाँ कमाएर हामीले खानु हुँदैन, वास्तविक बेच्नै पऱ्यो। त्यसले गर्दाखेरि साबुन एक डल्लो साबुनको चाहिँ बरु त्यो व्यापारीले उसको मूल्य चाहिँ कति हो दाम, यसको मूल्य ऊ ग्राहकले सोध्नुपर्छ। तर हामीले चाहिँ ती अलैँची तुल्याउने मान्छेले चाहिँ कतिमा अलैँची लिइदिनुहुन्छ भन्ने कुरो हामीले चाहिँ त्यसमा सोध्नु परिरहेको छ हजुर। अनि उनीहरूले जति दाम हाल्छ त्यतिमै उनीहरूले दिनु पऱ्यो, त्यो अलैँची खानु भएन। अब यहाँ कोसिस अब के गरौँ, आफैले अब जनताको चाहना त छ नि, अब तर कसले ल्याइदिएला र होइन, अब सम्भव हुँदैन। अब एकजनाले त अब यो पत्थर ठुलो घर बोक्छु भनेर त भएन, त्यसमा त अब चाहियो मिसिन चाहियो, हरेक चाहियो। तर चाहना चाहिँ जनताको निमित्त यहाँ कसरी टाढो कसै विशेषज्ञहरू कुनै पत्रकारहरू आयो, कुनै कसै के भयो भने यहाँ हामीले त्यसो एउटा सहयोगको भावना चाहिँ हामी आशामा बसेका छौँ।
आशै आशमा बितेको छ गाउँको जीवन। राजधानी काठमाडौँमा 21औं शताब्दीको आधुनिक समाज, जीवनशैली र बाल अधिकारका विषयमा छलफल चलिरहँदा एउटी किशोरी सुदूर यो गाउँमा यसरी एक्लै ढिकीमा चामल तुल्याउँदैछिन्। युवाहरू अवसरको खोजीमा विदेश वा सहर बजार पसेकाले गाउँमा बुढापाका र केटाकेटीहरूको दैनिकी अझ कष्टकर बनेको छ। आधुनिक प्रविधिमा पछाडि भए पनि आफ्नो परम्परागत मौलिक प्रविधि र सिपमा भने कोही भन्दा कम छैनन्। लौ सुन्नुहोस् यो बाजा। गाउँका केटाकेटी आफ्ना खेलौना आफै बनाउँछन्। काँचो परालको पी बाजा यसैमा रमाएका छन्, यसैमा सन्तुष्ट छन् यिनीहरू। योभन्दा परको आधुनिक खेलौना उनीहरूको पहुँचमा पनि छैन र पाउने कल्पना पनि गरेका छैनन् होला। योभन्दा पनि गजबको कुरा उनीहरूको इमान्दारिता। उनीहरूको खेलौनाको चर्चा गर्दै अगाडि बढ्ने क्रममा हामीले हाम्रो फोटो क्यामेरा त्यहीँ छोडेर हिँडेछौँ। केही बेरमै यी बालक दौडँदै हामीलाई भेट्टाउन आइपुगे। उनले हाम्रो क्यामेरा फिर्ता ल्याइदिए। हामी छक्क मात्र परेनौँ, उनको चोखो इमान्दारितालाई सलाम पनि गर्यौँ। ग्रामीण जीवनमा रमाउँदै चौतारीमा थकाइ मार्दै अगाडि बढ्दै गयौँ हामी। बाटामा हामीले अस्वाभाविक जस्तो लाग्ने दृश्य देख्यौँ। नजिक कुनै गाउँ बस्ती नभएको ठाउँ, बाटैको खुल्ला चौरमा केही पकाउँदै गरेका यी युवा वनभोज खान आएका त पक्कै होइनन् होला।
निधारबाट पसिना र आँखाबाट आँसु चुहाउँदै कोदोको ढिँडो मस्काउन थाले। हेर्दा हेर्दै ढिँडो पस्कन लागेका युवासँग कुरा नगरी अगाडि बढ्न मनै मानेन।
खतबारी जाने अलैँची ल्याउनु भएको। हटियादेखि खतबारी पुग्न 4 दिन लाग्छ। 40 केजी बोकेको छु। त्यो 40 केजीमा 1200 रुपियाँ भएछ।
बाटोको खर्च चाहिँ आफ्नै?
बाटोको खर्च आफ्नै गर्नुपर्ने छ।
अरू बेला पनि यस्तै बोक्ने काम गर्ने कि के गर्ने?
अहिले अलिकति बिदाको टाइम भयो अनि यस्तो भारी बोकेको, नभए माथि पढ्दैछु।
पढ्दैछु।
हजुर।
कतिमा पढ्ने?
8मा।
8मा पढ्दैछु।
हजुर।
अनि यो कमाएको पैसा के गर्नुहुन्छ?
कमाएको पैसा अब डट कापीतर्फ खर्च गर्ने।
कसो कसरी?
डट कापीतर्फ।
डट पेन, कापी,
डट पेन र कापी किन्ने अनि लुगाहरू किन्ने आफूलाई।
ए पढाइ खर्च जुटाउने
हजुर। सामान डट कापीहरू अनि लुगाहरू किन्ने।
किन्ने। अरू आम्दानी छैन त?
मेरो आम्दानी छैन, अरू केही छैन।
ए
आफू यसरी दुःख गरी गरी पढ्दैछु।
पढ्दैछु होइन।
हजुर।
त्यहाँ कतिसम्म पढ्न सकिन्छ गाउँमा?
गाउँमा 5सम्म मात्र छ।
अनि 8 पढ्न कहाँ गएको नि?
माथि लिङ्गम।
कतिसम्म पढ्ने विचार छ?
मेरो एसएलसी चाहिँ पास गर्न सकोस् भन्ने अलिकति भावना छु।
त्यति पढेपछि के हुन्छ?
अलिकति आफूलाई जहाँ जाँदा पनि बाटो देखिन्छ कि भनेर आशाले।
बाबाआमाले पढाउन सक्दैन तपाईँ यसरी खर्च गरेको? खर्च गर्दै बाबाआमा के गर्नुहुन्छ?
हजुर हजुर। बुवा आमा यस्तै घरमा गाउँघरको किसान गर्नुहुन्छ, तर बुवा आमा यसरी गरिब छु अनि गरिब भएको कारणले म आफै यसरी खर्चको लागि यसरी गएको छु।
फेरि पनि कारण उही गरिबी। यिनको यो अवस्था हेर्दा सरकारको सबैका लागि शिक्षा र माध्यमिक तहसम्मको शिक्षा निशुल्क अभियानलाई खिसी गरे जस्तो लाग्यो।
पाक्न लाग्यो।
ढिँडो त पाक्यो। यी भोटे किशोरहरू आफ्नो भाषामा कोदोको ढिँडोलाई गेन्डी भन्दा रहेछन्।
उता गाउँमै बस्छ।
हामीले गेन्डीको फोटो मात्र खिच्यौँ र लाग्यौँ आफ्नो बाटो, किनकि हामीलाई पनि अगाडिको बस्ती सिममा पुगेर खाना खानु छ।
अहिले मसँग यसरी साथीभाइहरू मैले जम्मा गरेर ल्याएको छु।
4-5वटा पसल भएको सानो बजार सिममा भात पाकुन्जेल हामी स्थानीयसँग गफ गर्न बस्यौँ। त्यत्तिकैमा यी कुपोषणग्रस्त नानी र तिनकी आमासँग भेट भयो।
पहिले घाउ उब्ज्यो अनि फुक्ता फुक्ता निको भयो। अनि अचेल फेरि अलिअलि छ। अलिअलि छ अचेल फेरि। यहाँ यस्तै नै जन्मै सानो थियो जन्ममै। अचेल त अलिक मासु लागेको न त यत्रो थियो अगाडि त
फोटो हेर्दाखेरि ओक्रो पनि हेऱ्यो।
गोख्रोमा आएर जाने नि।
अनि
अब उपचार त गर्नुपर्ने, गरिहेरेको नि हाम्रो लागि त सकिन नि।
हेल्थ पोस्टमा लानु भएन?
अनि खर्च भयो होला अनि
अलिअलि पैसा त होला नि, अलिअलि खर्च त होला नि।
कहाँ पाउनु, बोनी गर्दै खर्च गर्नुपर्छ नि, खालि बोनी गर्नुपर्छ। ए अलिअलि पुग्दैन, बोनी गर्नुपर्छ खालि।
बनी गरेर खाने। कति एक दिन काम गऱ्यो भने कति आउँछ दिदी?
60 हो, साँच्ची नै 60 नै हो नि त। अनि
अनि कतिवटा छ बच्चाहरू?
5जना
5जना बच्चाहरू। के गरी पाल्नुहुन्छ त यति 5वटा बच्चाहरू?
बोनी गरेर
पुग्छ?
पुग्नु लाग्नु पऱ्यो नि। अनि खोले फाँडी खोले बोनी गर्नुपर्छ।
पखना
उनी मात्र होइनन्, सामान्य रोगको उपचार नपाउने अरू पनि भेटिए यहाँ।
यो चाहिँ निको हुँदै गयो, तर योलाई बल्झेर गयो। राति सुन्दिनँ, टकटक्याउँछ, एकदम चिलाउँछ। जब यहाँ चिलाएपछि अर्को ठाउँमा पनि फेरि त्यही नङले अर्को ठाउँमा चिलाउँदाखेरि त्यहाँ पनि सर्छ। अनि हामीले त गाउँघरको कृत्रिम औषधिहरू लगाउँछु, तर हुँदैन रहेछ। त्यो हेल्थ पोस्टमा पनि औषधि छैन अरे यसको। हजुर त्यस्तो छ हाम्रो गाउँको समस्या यस्तो छ।
हजुरले यसो समस्याको समाधान गरिदिनु होला।
समस्याको समाधान हामीले कसरी गर्नु? सरकारले त गर्न सकेको छैन, जबकि सरकारले निशुल्क स्वास्थ्य सेवा दिने भनेको छ र धेरै ठूलो धनराशि खर्चेको पनि छ, तर यसको प्रभाव देखिएन। यही भेटिएका स्वास्थ्यकर्मी रुद्र राईसँग मैले सोधेँ, किन यस्तो निष्प्रभावी भएको स्वास्थ्य सेवा?
दुर्गम क्षेत्रको स्वास्थ्य स्थिति त अब धेरै नाजुक छ हैन। भनेको बेलामा जनताले स्वास्थ्य सेवा पाइरहेका छैनन्। त्यसमाथि मेन पावरहरू धेरै कमै छन्, स्थानीय छैनन्, बाहिरका साथीहरू हुनुहुन्छ। अब बाहिर अब आफ्नो समस्याले उहाँहरू जानुहुन्छ। प्रायः जसो म यहाँ स्थानीय हैसियतले बसिरहेको छु। ग्रासवाको रिक्त दरबन्दी अब 2-4 वर्षै भइसक्यो खाली छ, एउटा मासिका छ। र हामीले पनि स्वास्थ्य सेवा दिने पहलमा अलि असक्षम जस्तो रहेर हामीले गाविस स्रोतबाट एकजना ज्यालादारीमा मासिकै पदमा राखेका छौँ र अहिले 3 जना छौँ। अब आफ्नो आफ्नो जिम्मेवारी वहन गरिरहेका छौँ, तथापि पुर्याउन सकिएको छैन, त्यही दुःख लाग्छ।
समस्याहरू धेरै छन्, समाधानका ट्याब्लेट हामीसँग पनि छैनन्। बाटो लाग्नै पर्यो। हामी सीमाबाट अगाडि बढ्यौँ पाथिभरातिर। स्थानीय सिप र संस्कृतिको अनुभव लिँदै बाटो काट्न थाल्यौँ हामी। भेडा च्याङ्राको कच्चा उनलाई धागो बनाउने र राडी पाखी बुन्ने यो यस क्षेत्रकै सम्पदा, संस्कृति र जीवनचर्या रहेछ। हामी पाथिभरा आइपुग्यौँ। लौ हेर्नुहोस् पहाडको परिश्रम। घडेरी खार्न होस् वा बारी बिराउन, यसरी ढुङ्गा नपल्टाई सम्याउनै सकिन्न।
यता देख्नु हुँदैन साह्रो, यो खोपभित्र पर्छ।
जीविकोपार्जनका लागि भारी बोक्नेहरू मात्र होइन, आफ्नो उत्पादन बिक्री गर्न होस् वा बाहिरबाट बेसाउन थाप्लो नकुच्याएसम्म जीवन चल्दैन। ढाकरमा खकन लगाई तोक्लाङ टेकेर पसिना चुहाउँदै उकालो चढ्नु र ओह्रालो झर्नुको विकल्प छैन सुदूर बस्तीमा बस्ने नेपालीहरूसँग। तल अरुण सुसाउँदै बगेको आवाजले कान खान्छ, तर पाखामा पानीको दुःख छ। छरिएर बसेका साना बस्ती भएकाले होला खानेपानीको व्यवस्था राम्रो छैन। ठाउँ ठाउँमा अलैँची बेचेको पैसा खर्चेर गाउँलेहरूले सामूहिक प्रयासमा पोलिथिन पाइपमा ल्याएको तिरतिरे धारोको पानी हामीले पनि थाप्यौँ। व्यस्त छन् गाउँलेहरू। अन्न उब्जाएर भकारीमा भित्र्याउने दुःख त छ नै, तुल्याएर खान पनि कम त सास्ती छैन। यी हेर्नुहोस् त मध्ययुगीन प्रविधि। आधुनिक मेसिनले हो भने यति धानको चामल तुल्याउन केही मिनेट भए पुग्थ्यो, तर ओखलमा यति चामल तुल्याउन यी बुढी आमाले घन्टौँ मेहनत गर्नुपर्छ। हेदाङ्ना गढीसम्म त ढिकीको प्रयोग भएको देखिएको थियो, तर केही घण्टा टाढाको एकुवा गाउँ आइपुग्दा ढिकी भन्दा पनि पुरानो प्रविधि प्रयोगमा छ यहाँ। हुन त आफूले जुन प्रविधि प्रयोग गर्यो त्यही सजिलो लाग्छ, तैपनि ओखलमा भन्दा ढिकीमा पक्कै पनि धान कुट्न सजिलो हुन्छ। एकुवाबाट तल झर्दै गर्दा एक हुल बटुवा बाटो छेउैमा खाना पकाउँदै गरेको भेट्यौँ। स्थानीय रातो धान ताकमारुको चामलको भात पनि रातै हुँदो रहेछ। खुब स्वादिलो हुन्छ रे। यतातिरको चलन नै यस्तै रहेछ। धर्मद्वारको ओह्रालो झरेर ठाडो खोला आइपुग्दा अर्को टोली पनि बाटै छेउमा भात पकाउँदै गरेको भेटियो। गधा खेद्नेहरू पनि ठाडो खोलाको झोलुङ्गे पुलमा भेटिए, तर थोत्रिसकेको पुलमा भारी बोकेर हिँड्न गधा खच्चरलाई पनि गाह्रो हुने रहेछ।
पाथीभरादेखि सुरु भएको धर्मद्वारको ओह्रालो अरुणको तीरमै आइपुग्दो रहेछ। फ्याक्सिन्दामा छोडिएको अरुण फेरि भेटियो। मकालु वरुण राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको प्राकृतिक सुन्दरतामा रोमाञ्चित भएर हिँड्दै गरेका हामीलाई दाँतमा ढुङ्गा लागे झैँ भयो।
आयो है साथीहरू,
एक हुल मानिस कुम्लो कुटुरो बोकेर आइरहेको भेट्यौँ। झिटीकुन्टा बोकेर हिँडेको यो परिवार बसाइँ जान लागेको रहेछ। पहाडको दुःख छोडेर सहज जीवनयापनका लागि बसाइँ सरेको यो परिवारको जीवनयापन कस्तो हुन्छ होला भन्न मुस्किल छ। तर के निश्चित छ भने यसरी नै तराईतिर बसाइँ सर्ने हो भने कुनै दिन पहाड खाली हुन बेर छैन। यही प्रसङ्गमा एकजना भुटानी सञ्चारकर्मी मित्रले भनेको कुरा सम्झना आयो। तिमीहरूले गरेको सानो गल्तीबाट हामीले ठूलो पाठ सिकेका छौँ। नेपालको राजधानी काठमाडौँ र भुटानको राजधानी थिम्पूलाई दाँच्दै उनले भने, छोराछोरीको शिक्षा र सुविधा सम्पन्न जीवनयापनका लागि हामी सहरतिर बसाइँ सर्दा काठमाडौँ अव्यवस्थित भएको छ। यही शिक्षा भुटान सरकारले लियो। शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत र यातायात जस्ता विकासका पूर्वाधारलाई ग्रामीण स्तरमा पुर्यायो र राजधानी थिम्पूमा जनसङ्ख्याको चाप अहिले पनि बढ्न पाएको छैन। भुटानी मित्रको तर्कसँग प्रतिवाद गर्ने उत्तर मसँग त्यतिबेला पनि थिएन, अहिले पनि छैन, किनभने अझै पनि हाम्रा विकासका पूर्वाधार सहर केन्द्रित छन्। कर्णाली र सुदूरपश्चिम मात्र होइन, पहाडका कुना काप्चामा बसोबास गर्ने नेपाली अझै उपेक्षित छन्।
आज हामी गढीदेखि सुरु गरेको यात्रा यहाँ हामी अहिले स्याक्सिला गोला आइपुगेका छौँ।
स्याक्सिला गोला हटिया गाविस।
हटिया गाविसको स्याक्सिला गोला आइपुगेका छौँ। बिहान हामीले 6:30 बजे हामीले यात्रा सुरु गरेका थियौँ।
अहिले 4 बजे।
अहिले 4 बज्यो। 4 बज्यो। यो ठाउँ समुद्र सतहदेखि झन्डै 1100 मिटरको उचाइमा छ। धान खेत, धान फलेको देखिन्छ यहाँ। अरुण नदीको किनार हो यो। हामी आज यहाँ बजारमा गएर बस्छौँ, गोला बजारमा गएर बस्छौँ। गोला भन्ने चाहिँ यो व्यापारिक केन्द्र अथवा भनौँ न सामानको किनबेच हुने ठाउँ, पुरानो किनबेच हुने ठाउँ, त्यसलाई गोला भनिँदो रहेछ। त्यही भएर यो स्याक्सिला गोला।
साँझ पर्न लागेकाले गोठाला र काममा गएकाहरू घर फर्कँदै थिए। हामीले पनि यही स्याक्सिला गोला बजारमा बास बस्ने निधो गर्यौं। अरुण नदी किनारको यो गाउँले परिवेशमा सहरिया पहिरन लगाएकी गोठाल्नी बहिनी देख्दा अनौठो लाग्यो। बास बस्ने ठाउँमा पुगेपछि बल्ल चिनजान भयो। उनी त हामी बास बस्ने लज सञ्चालककी नवविवाहिता बुहारी पो रहेछिन्।
हाँसो भन्छ फेरि
भोलिपल्ट बिहान खाना नखाई अगाडि बढ्ने कुरै आएन। बाटामा खानेकुरा नपाइने रहेछ।
तपाईँ कहाँ जानुहुन्छ त?
त्यसैले बिहानको खाना तयार हुन्जेलसम्म हामी भान्सातिरै रह्यौं। केही सहरिया जीवनशैलीमा हुर्केकी दुवै बुहारीहरूको पकाई तुल्याई र सरसफाई राम्रो लाग्यो।
हाम्रो नाम के भन्छ? हाम्रो दुखीहरू हेर्न पाउँदैन नि, हतार गर्नुहुन्छ फेरि अहिले। कति मान्छे दुःख पाएर दिनै भारी बोकेर हिँड्छ बिचरा। अनि अब हरेक अब सामानहरू महँगो छ, अब चामल पनि अब उहाँ खाँदबारीमा 30 पर्छ, यहाँ 50-60 पर्छ। अनि हरेक दुःख छ नि त यहाँ बाटो नआएर। सिस्नेकै र मकैकै भएर बस्छ नि त कति मान्छेहरू त नि। अब उब्जाउ हुँदैन, ढुङ्गा मात्रै छ, एकदम दुःख छ नि यताको यो पहाडी, यो पहाडको सबैभन्दा विकट ठाउँ नै गोला हो यो। जस यो गढीदेखि गोला आएपछि चाहिँ
फाट्टफुट्ट पर्यटक पनि आइपुग्दा रहेछन् यहाँ। किमाथाङ्का घुमेर फर्किएका टाक्कटुक्क नेपाली बोल्ने जापानी पर्यटक पनि भान्सामा पुगेर यहाँको भान्साको अनुभव लिँदै रमाइरहेका थिए।
कस्तो लाग्यो?
नेपाल कस्तो लाग्यो? राम्रो लाग्यो? नेपाल कस्तो लाग्यो?
अँ, राम्रो छ।
राम्रो छ?
नेपाली भाषा टकिङ गर्नु मन लाग्छ भन्नु नि,
नेपाली भाषा गाह्रो छ।
गाह्रो छ?
गाह्रो छ।
अँ, धेरै गाह्रो छ।
धेरै गाह्रो छ?
त
प्र्याक्टिस गरेपछि सजिलो हुन्छ। 2-4 वर्ष बस्नु भयो भने होइन, सजिलो हुन्छ पछि पछि, धेरै वर्ष पछाडि के
सजिलो छैन।
नेपाली खाना कस्तो लाग्यो?
नेपाली खाना मिठो छ।
मिठो छ।
मिठो छ?
मिठो
Thank you.
मनपर्छ।
मनपर्छ?
ए त्यसो भए फेरि फेरि पनि आउनुहोस् है त, मिठो लाग्यो भने होइन।
तपाईँ नि उँभो कहाँ कहाँ घुम्नुभयो? उँभो
उँभो?
हजुर।
पर्यटक र होटल व्यवसायी बीचको आत्मीय कुराकानी निकै रोचक लाग्यो। फरासिलो स्वभावका व्यवसायी जेठानी देउरानीले खाना पनि सफा र मिठो पकाए। जापानी पर्यटक, अन्य बटुवा र हामीले सँगै खाना खायौं। स्याक्सिला गोला बजारमा खान बस्न कुनै दुःख भएन। लगातार 4 दिनदेखि हिँडेकाले पनि होला हामीलाई धेरै टाढा जाने जाँगर चलेन। नजिकै रहेको एउटा निम्न माध्यमिक विद्यालयतर्फ लाग्यौं। 5, 6 र 7 कक्षासम्म पढाइने यो विद्यालयमा हामी पुग्दा जम्मा 4 जना विद्यार्थी र 2 जना शिक्षक मात्र उपस्थित थिए। मैले सोधेँ, किन यति थोरै विद्यार्थी?
विभिन्न समस्या हुन्छ नि, अब कोही भारी बोक्न जाने, कोही गोठाला गर्न जाने, कोही अलैँचीमा जाने, कोही कता जाने। गरिबीकै हो मेन समस्या चाहिँ, गरिबी नै होला। धेरै टाढा टाढा 1-1.5 घन्टा टाढाबाट आउँछन् नि उनीहरूको लागि। के भन्छ तुङखालिङ, सिप्रुङ होइन, स्याक्सिला, अनि कहाँ राप्सुवाबाट आउँछ, डिमाबाट, यता लिङ्गम, टाढा टाढाबाट आउँछ। माङखिम सबैभन्दा टाढा अरे, 2 घन्टा लाग्छ अरे वहाँबाट यहाँ आउनु विद्यार्थी।
साना कक्षामा पढुन्जेल नजिकको विद्यालयमा जाने, तर कक्षा चढ्दै जाँदा वा अलिक हुर्केपछि अथवा काम गर्न सक्ने भएपछि भने स्कुल छोड्ने सत्य पनि र तथ्य पनि यहाँ थाहा पाइयो।